साथीहरू नमस्कार। तपाईहरुमा चाहिँ आज म चाहिँ यो जुन विशेष गरेर बंगुर पालन सम्बन्धीमा पनि यो जुन भाले लगाउँदाखेरि चाहिँ हैन हामीले कस्तो कस्तो चिजलाईमा चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ अनि प्योरिटी निकाल्दाखेरि चाहिँ प्योरिटी बच्चामा प्योरिटी चाहिँ कुन तरिकाले हुन्छ, कुन आधारमा गर्ने त भन्दाखेरि जस्तो कि ड्युरोमा ड्युरो क्रस गराएको हैन, अनि चाहिँ भनौँ न हेम्सारमा हेम्सार क्रस गराउँदाखेरि चाहिँ कस्तो खालको नतिजा आउँछ अनि यसले चाहिँ प्योरिटीमा चाहिँ कतिको ग्रोथहरू हुन्छ भन्ने विषयमा चाहिँ म आज कुरा गर्न गइरहेको छु। प्योर त्यसैले नै प्योर ब्रिड अनि विशेष गरेर हाइब्रिड नै किन, हाइब्रिडमा चाहिँ किन यतिको यस्तो होइन यसमा चाहिँ जस्तो कि हाइब्रिडमा चाहिँ जति दाना दिए पनि राम्रो खालको उत्पादन हुने अनि यसको साइज पनि राम्रो आउने अनि जस्तो कि लोकल ब्रिडहरूमा चाहिँ साइज नआउनुको कारण हैन। अनि मैले विशेष गरेर चाहिँ आज फोकस गर्न खोजेको चाहिँ के हो त भन्दाखेरि पश्चिमका साथीहरू सम्पूर्ण जति पनि किसान साथीहरूको मैले धेरै जसो चाहिँ मसँग कन्ट्याक्टमा हुनुहुन्छ अथवा मसँग भनौँ न प्रत्यक्ष फोन मार्फत गफ गर्ने साथीहरूले पनि उहाँहरूसँग चाहिँ एउटा कुरा मेरो बङ्गुरको साइज चाहिँ किन छैन भन्ने खालको कुराहरू धेरै सुदूरपश्चिमसम्मको साथीहरू होइन, अनि भनौँ न धेरै धनगढी यता टाढा टाढा पश्चिमको पनि एकदमै अन्तिम नेपालको पनि अन्तिम साइडतिरबाट साथीहरूले मलाई कन्ट्याक्ट गर्नुहुन्छ। हाम्रो चाहिँ तपाईँको बङ्गुरको साइज चाहिँ एकदमै ठुलो होइन, एकदमै राम्रो साइज छ, अनि तर हाम्रोमा चाहिँ त्यस्तो साइज छैन। अनि जुन खालको एउटा बढालुपन छ त्यसमा चाहिँ त्यो साइजको चाहिँ बढेको छैन, के होला त यसको भन्ने चाहिँ एकदमै धेरै जिज्ञासा अथवा धेरै कुराहरू चाहिँ उहाँले मलाई सोध्नुहुन्थ्यो। तर पश्चिमको साथीहरूको चाहिँ कस्तो छ भनेदेखि रङमा मात्रै मैले केही साथीहरूलाई चाहिँ मात्रै सम्पूर्ण पश्चिमको साथीहरूलाई भन्न चाहेको होइन, तर केही साथीहरू चाहिँ अभिज्ञ हुनुहुन्छ जुन चाहिँ उहाँहरू चाहिँ यो हाम्रो बङ्गुर पालन सम्बन्धी चाहिँ नयाँ नयाँ फिल्डमा नयाँ अनुभवमा हुनुहुन्छ। उहाँहरूले चाहिँ सायद यो प्योर नसलमा भनेको चाहिँ के हो त, प्योर ब्रिड चाहिँ कस्तो खालको हुनुपर्छ, के हो त भन्ने बारेमा अझै पनि उहाँहरूलाई चाहिँ त्यति स्पष्ट ज्ञान नभएको कारणले गर्दाखेरि चाहिँ मैले आज चाहिँ यो तपाईँलाई स्पष्ट देखाइदिइरहेको छु। जस्तो कि भालेले पनि यस उन्नत जातको भाले हुनुपऱ्यो, जस्तो कि यहाँ देख्न सकिन्छ होइन, यो खालको उन्नत एकदम प्योरिटी प्योर जातको हुनु, त्यस्तै गरेर माउ पनि प्योर हुनुपऱ्यो। यहाँ देख्न सकिन्छ हामीले प्योर ड्युरोमा प्योर ड्युरो भाले नै क्रस गराएको छौँ ताकि यो चाहिँ प्योरिटी होस्, यसमा चाहिँ कुनै पनि भनौँ न लोकल जातको नहोस्, ताकि ग्रोथ यसरी यहाँ देख्न सकिन्छ क्रेजमा होइन। यसरी बङ्गुरको साइज चाहिँ अत्याधिक चित्त बुझ्दो, जस्तो कि यहाँ देख्न सकिन्छ यो क्रेजमै नआँट्ने खालको बङ्गुरहरू देखिन्छ होइन, यहाँ एकदमै हो। त्यस्तो खालको चाहिँ साइज आओस्। यस्तै साइज चाहिँ आउनको लागि चाहिँ के गर्नुहुन्छ भने उहाँहरूको धेरै गुनासो। त्यसले गर्दाखेरि बङ्गुर पालनमा पनि जस्तो कि हेम्सारलाई हेम्सार, जस्तो कि म यहाँ देखाउँदैछु, यहाँ हेम्सार पोथीहरू छ, यो त्यहाँ परतिर हेम्सार भाले राखेको छ। जस्तो कि यहाँ ल्यान्ड्रेस छ, ल्यान्ड्रेसको भाले यता साइडमा छँदैछ। अनि यसको उत्पादन पनि ड्युरोमा ड्युरो क्रस गराएपछि यसरी ड्युरो नै उत्पादन हुन्छ। यस्ता चिजहरूमा चाहिँ हाम्रो साथीहरूले धेरै नै कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई। विशेष गरेर अहिले जुन यो बङ्गुर पालनमा चाहिँ नयाँ फिल्डमा साथीहरू आउनुभएको छ, उहाँहरूले चाहिँ एकदमै यस्ता चिजहरूलाई चाहिँ ध्यान दिएर होइन चाहिँ आफ्नो फर्ममा चाहिँ एकदमै सही चिजहरू ल्याउनु भयो भने तपाईँहरूले पनि यो भोटेम्ती कृषि फर्म जस्तै यहाँ देख्न सक्नुहुन्छ होइन। यो 7 फुटको चाहिँ मेरो क्रेज हो। यो 7 फुटमा चाहिँ झन्डै झन्डैले नआँट्न खोजेको पनि देखिन्छ। त्यति ठुलो यहाँ देख्न सकिन्छ, त्यति ठुलो चाहिँ साइज हुन्छ साथीहरू। त्यसले गर्दाखेरि यहाँ देख्न सक्नुहुन्छ मेरो यो एउटा लार्ज ब्ल्याक भनौँ अथवा बक्सायर भनौँ होइन, त्यो चाहिँ यहाँ नअटेर पुरा सिरानी लाएर पनि सुतिदिएको अवस्था छ। कारण के हो त भन्दा प्योर ब्रिड भनेको चाहिँ यस्तो हुन्छ, जस्तो जति प्योर भयो उति त्यसको ग्रोथ चाहिँ राम्रो आउँछ। त्यसले गर्दाखेरि प्योर फोकस मैले आज चाहिँ भनौँ न प्योर किन भनेको भन्दाखेरि प्योरको ग्रोथ राम्रो आउँछ साथी। त्यसले गर्दाखेरि हामीलाई प्योर ब्रिड राख्नु चाहिँ अनिवार्य छ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ यो ल्यान्ड्रेसको भाले हो होइन, ल्यान्ड्रेसको भालेको साइज हेर्नु साथीहरू, यस्तो साइज हुनुपर्छ क्या साथीहरू। अनि मात्रै चाहिँ त्यही अनुसारको चाहिँ भनौँ न बच्चाहरू पनि उत्पादन हुने हो, अथवा भनौँ न तपाईँले मार्केटसम्म अथवा तपाईँको फर्ममा चाहिँ त्यो खालको चाहिँ बच्चा पनि भनौँ न लान सक्नुहुन्छ, अथवा तपाईँको बच्चाको चिज सही भयो भने, चिज सही भयो भने त्यही अनुसारको सही दाम पनि पाउनुहुन्छ। त्यसले गर्दाखेरि चिज सुरुमा अथवा तपाईँले फर्म स्टार्ट गर्दै हुँदैछ भनेदेखि चाहिँ ब्रिड चाहिँ सबैभन्दा पहिलो कुरो ब्रिड चाहिँ प्योर हुनुपऱ्यो। प्योर ब्रिड छ भनेदेखि चाहिँ तपाईँको उत्पादन पनि प्योर आउँछ। जस्तो कि यहाँ देख्न सक्नुहुन्छ होइन, यसरी यहाँ केही सुतेको छ, के छ, यसरी प्योर ब्रिडहरूमा चाहिँ तपाईँले काम गर्नुभयो अथवा तपाईँले फेरि प्योर ब्रिड भन्दाखेरि तपाईँले कस्तो पनि गर्न सक्नुहुन्छ भनेदेखि चाहिँ तपाईँले मासु उत्पादनको लागि चाहिँ प्योरमा पनि जस्तो कि ल्यान्ड्रेसमा हेम्सार, हेम्सारमा ल्यान्ड्रेस, ड्युरोमा ल्यान्ड्रेस, यसरी क्रस गराउनु भयो भने मासुको लागि पनि एकदम राम्रो हुन्छ। तर जस्तो कि उन्नत जातकै बङ्गुर हुनु पऱ्यो होइन, जस्तो कि लोकल ब्रिड भएर हुँदैन, अनि वंशाणुगतमा जानु भएन, जस्तो कि नसल सुधारिएको हुनु पऱ्यो, आफ्नै भनौँ न आफ्नै फर्मबाट उत्पादित, आफ्नै भालेबाट उत्पादित बङ्गुरहरू चाहिँ फेरि आफूले आफ्नै फर्मको बङ्गुरमा चाहिँ तपाईँले क्रस गराउनु भएन। यस्ता चिजहरूमा चाहिँ विभिन्न चिजहरूमा चाहिँ तपाईँले एकदमै ख्याल राख्नु पर्छ होइन। बङ्गुर पाल्दाखेरि पनि त्यही अनुसारले मात्रै राम्रो प्रडक्ट आउँछ तपाईँको फर्ममा। अनि मात्रै त तपाईँको भनौँ न चिज प्योर भएपछि, चिज राम्रो भएपछि मान्छेले अथवा भनौँ किसानले तपाईँको फर्मबाट एकचोटि लगेपछि सही उत्पादन अथवा सही चाहिँ भनौँ न ग्रोथ आयो भने अनि उहाँहरूले किन्नेले पनि अथवा तपाईँको फर्मबाट लगिसकेपछि उहाँले पनि त राम्रो खालको ग्रोथ आयो भनेदेखि फेरि पनि तपाईँको फर्मबाट लानुहुन्छ। त्यसले गर्दाखेरि फर्ममा चाहिँ प्योर हुनको लागि अनि ग्रोथ राम्रो हुन चाहिँ अनिवार्य छ। किनभनेदेखि उहाँहरूले जसले पाल्नु हुँदैछ उहाँहरूले नाफा कमाउनु भयो भने नै तपाईँहरूको हामीलाई पनि अथवा हामी जस्तो बच्चा उत्पादन विशेष गरेर भोटेभित्ती कृषि फार्मले बच्चा उत्पादन गर्छ, बच्चा उत्पादन गर्नेहरूले बच्चा हामी चाहिँ हाम्रो अझै पनि रिक्वायरमेन्ट अरू बढ्छ। त्यसले गर्दाखेरि हामीले बच्चा उत्पादनमा चाहिँ क्रस ब्रिड गराउनु भएन, लोकल क्रसहरू यो उन्नत जातकै हुनुपऱ्यो, ताकि उहाँ भनौँ न दोस्रो किसान जसले तपाईँको बच्चा खरिद गरेर लानुहुन्छ उहाँको फर्ममा पनि सही तरिकाले चाहिँ ग्रोथ होस्, सही तरिकाले उहाँको फर्ममा चाहिँ भनौँ न बढोस्, ग्रोथ लियोस्। त्यसले गर्दाखेरि चाहिँ हामीले एकदमै ध्यान दिनुपर्ने कुराहरू चाहिँ साथीहरू ब्रिडमा हो है। फेरि पनि म भन्दैछु, ब्रिड चाहिँ एकदमै राम्रो हुनुपर्छ, सही हुनुपर्छ। त्यसैले गर्दाखेरि चाहिँ सही उत्पादन हुन्छ। तपाईँको ब्रिड सही छ, चिज राम्रो छ भनेदेखि यहाँ देख्न सक्नुहुन्छ होइन, हेभी चिजहरू, यस्तो हेभी चिजहरू चाहिँ तपाईँले भयो भनेदेखि नै तपाईँको फर्मको पनि भनौँ न एउटा छाप बस्न आउँछ कि उहाँकोबाट ल्याएको चिजहरू त एकदमै राम्रो ग्रोथ हुन्छ अनि चिज पनि राम्रो छ भनेर चाहिँ हुन्छ है। जस्तो कि मेरो यहाँ हेमसारको बिर छ, यस्तो चिजहरू चाहिँ तपाईँहरूले आनाकानी नगरिकन होइन, अब तपाईँको फर्ममा आफ्नो फर्ममा चाहिँ बच्चा ल्याउनु हुँदैछ अथवा भनौँ न तपाईँ पालनमा पनि तपाईँको बङ्गुर छ तर लोकल ब्रिडहरू छ, सानो खालको छ भनेदेखि चाहिँ तपाईँको लगानी पनि नउठ्न सक्छ क्या। त्यसले गर्दाखेरि चाहिँ सही चिज चाहिँ आफ्नो फर्ममा हुन चाहिँ अनिवार्य छ साथीहरू है। सही चिज आफ्नो फर्ममा राख्नुहोस् अनि उत्पादन बढाउनुहोस्। सम्पूर्ण साथीहरूलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ होइन, आफ्नो व्यवसायलाई चाहिँ कर्मथलो बनाएर व्यवसायलाई नै टाइम दिएर चाहिँ एकदमै राम्रो उत्पादन लिनुहोस्, तपाईँले पनि नाफा कमाउनुहोस् र दोस्रो साथीले पनि जस्तो कि जहाँ जहाँ तपाईँबाट खरिद गरेर लानुहुँदैछ उहाँले पनि चाहिँ राम्रो मुनाफा कमाउनुहोस्। त्यो उद्देश्यले चाहिँ हामीले सम्पूर्ण कृषक साथीभाइले यसरी काम गऱ्यौँ भने चाहिँ मलाई लाग्छ हामी एकअर्का चाहिँ अवश्य सफल हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ फर्ममा सम्पूर्ण साथीहरूले चाहिँ भनौँ न कुनै पनि क्रस ब्रिडहरू भइसके, लोकल क्रस ब्रिडहरू नगरिकन सही उत्पादन राखौँ आफ्नो फर्ममा अनि सही यसरी सही ग्रोथ भएको चिजहरू राखौँ, ताकि राम्रो होस् भविष्यमा सम्पूर्णलाई।
है त। आज चाहिँ मैले विशेष फोकस गरेँ ग्रोथ राम्रो आओस् अनि राम्रो चिज चाहिँ आफ्नो फर्ममा उत्पादन होस्, ताकि दोस्रो तपाईँकोबाट लग्ने साथीहरू, दोस्रो किसान साथीहरूलाई पनि मुनाफा होस् भन्ने उद्देश्यले चाहिँ हामीले काम गऱ्यौँ भनेदेखि चाहिँ यो सर्ट टाइमको लागि नभएर लङ टाइमको लागि चाहिँ हामीले यो व्यवसायमा रहन सक्छौँ है त साथीहरू। अहिलेलाई पनि बाई।